जय मसीह। आज मङ्गलबार मे 12 तारिक वैशाख 29 गते। आजको शीर्षक रहेको छ तपाईको स्थान। यो परमेश्वरको ताजा वचन आज तपाईको लागि। प्रियहरू, सानै उमेरदेखि हामी सबैले संसारमा आफ्नो स्थान कहाँ हो भनेर बुझ्ने प्रयास गर्छौं। हामी कुन ठाउँमा ठिक हुन्छौं भनेर खोज्ने प्रयास गर्छौं र यो ठिकै हो। तर यसको एउटा पक्ष छ जसलाई हामी धेरै सजिलै अत्याधिक महत्व दिन्छौं अनि पछि त्यसले हामीलाई नै हानि पुर्याउँछ। के तपाईले कहिल्यै कसैलाई देखेर यस्तो सोच्नु भएको छ, वाह, उनी त निकै सफल रहेछन्, कति कमाउँदा हुन्, हेर त कस्तो गाडी चलाउँछन्, कस्तो घरमा बस्छन्, उनीहरू त मभन्दा धेरै राम्रो गरिरहेका छन्। मैले त हालै कसैले आफ्नो पुराना स्कुले साथीको ठूलो सफलताको बारेमा पढेपछि पहिलो कुरा त मैले सोचे, म त पूर्ण रूपमा असफल रहेछु भनेको पनि सुने। साँचो कुरा के हो भने हामी बाहिरी कुराहरू, विशेष गरी धन सम्पत्तिलाई सफलताको मापन बनाउँछौँ। म पनि पहिले यस्तै गर्थे र म तपाईलाई भन्न सक्छु, धनको चाहनालाई अत्याधिक महत्व दिनु र त्यसकै आधारमा आफूलाई अरूसँग तुलना गर्ने कार्यले जीवनलाई पूर्ण रूपमा बिगारिदिन्छ। यसको विपरीत मत्ती 4:2-4 पदको यो सत्यलाई हेर्नुहोस्। येशूले 40 दिन र 40 रातसम्म उपवास बसिसकेपछि भोकाउनुभयो। तब परीक्षा गर्नेले उहाँकहाँ आएर भन्यो, तपाई परमेश्वरका पुत्र हुनुहुन्छ भने यी ढुङ्गाहरूलाई रोटी होऊन् भनी आज्ञा दिनुहोस्। तर येशूले जवाफ दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। त्यसैले येशूका लागि भोकले कमजोर भएको आफ्नो शरीरलाई पोषण दिन आवश्यक भोजन समेत परमेश्वरको आज्ञा पालन भन्दा महत्वपूर्ण थिएन। यसले हाम्रो धन सम्पत्ति प्रतिको चाहनालाई बिल्कुलै फरक दृष्टिकोणले हेर्न बाध्य बनाउँछ, होइन र? सीएस लुइसले आफ्नो पुस्तक स्क्रुटेप लेटर्समा यसरी लेख्छन्, समृद्धिले मानिसलाई संसारसँग गाँसिदिन्छ। उसलाई लाग्छ कि उसले संसारमा आफ्नो स्थान भेटाइरहेको छ, जबकि वास्तवमा संसारले उसभित्र आफ्नो स्थान बनाइरहेको हुन्छ। त्यसैले प्रिय मित्रहरू, समृद्धिले तपाई आफूलाई गलत बाटोमा लैजान नदिनुहोस्। परमेश्वरको ताजा वचन आज केवल तपाईको निम्ति। आजको दिन तपाईको आशिषित रहोस्। परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिउन्। जय मसीह।